ल तपाईहरुले चिन्नु भयो नि हैन, यतापट्टि रामकुमारी झाँक्री र यतापट्टि डाक्टर मुकुल ढकाल, यी दुईजना आज यहाँनिर किन सँगै तस्बिर राखियो त भन्दाखेरि रामकुमारी झाँक्रीले पनि बेलाना बखत एउटा कुनै सन्दर्भ बिना आफ्नो पार्टीको आमसभामा जाँदाखेरि केपी ओलीले बोल्न दिएन भन्ने नामबाट मुखमा पट्टी बाँधेर आमसभामा भाषण पड्केकी थिइन् पहिला एमालेको पार्टी फुटेको बेलामा। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई फुटाउनको लागि अनेक जोडबल गरिरहेका, पार्टीलाई चाहिँ त्यो भुत्ल्याएको बोइलर कुखुरा जस्तो बनाएर एउटा चाहिँ छिन्न भिन्न बनाउन खोजिरहेका रूपमा परिचित भएका डाक्टर मुकुल ढकाल यतापट्टि बोल्न पाइन भनेर मुखमा पट्टी बाँधेर मुख बन्द गरेर आइरहेका छन्। जबकि उनलाई बोल्नका लागि न संविधानले रोकेको छ, न कुनै ऐन कानुनले रोकेको छ, न अन्य कुनै केहीले रोकेको छ। पार्टीको पदमा बसिसकेपछि पार्टीको नियम अनुसार चल्नुपर्छ नि त, होइन त? नभए पार्टीले त अनुशासनको पालना नभएकोमा काम कारवाही गर्न सक्छ, पार्टीले निकाल्न सक्छ। बोल्न पाइन्छ भन्दैमा जे पनि बोल्ने, मेरो अधिकार भनेर बाटोमा नाङ्गै हिँड्ने त त्यो त मिल्दैन नि त। छडी लाग्छ नि त पछाडिबाट सुम्ला बस्ने गरी नाङ्गै हिँड्न खोज्दाखेरि। भनेपछि यो पहिला रामकुमारी झाँक्रीले जे बेहोरा देखाएको हो, यतापट्टि यी दाजुले पनि त्यही बेहोरा देखाइरहेका छन्। कुरो भएको यति नै हो। अब उनले यदि ऊ एउटा जिम्मेवार नेता थिए भने, भोलि विकसित हुन सक्ने एउटा गमी सज्जन व्यक्ति थिए भनेदेखि तर्कबाट आफ्ना हरेक कुराहरू राखेर पार्टीको आन्तरिक बैठकमा छलफल गरेर ती कुराहरू लिएर आउँथे। हुन त आज राष्ट्रिय स्वतन्त्र पार्टीका विरोधीहरू छन् र उनीहरूलाई खुँदो भएको छ कि क्या गजबका मान्छे रहेछन् डाक्टर मुकुल, हो यस्तै मान्छे चाहिन्छ भनेर। किनभने उनीहरूलाई त रवि सिद्ध्याउनु छ र यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनु छ। तर त्यो त एउटा क्षणिक, त्यो कस्तो भने मुतको न्यानो भने जस्तै मात्रै हो। भोलि अर्को पार्टीमा मुकुल जाउँ त उनलाई जति ट्रस्ट, विश्वास र जुन मान्यतामा मान सम्मान राष्ट्रिय स्वतन्त्र पार्टीले दियो अथवा उनले यो पार्टी निर्माणको क्रममा त्यो हासिल गरेका छन्, भोलि त्यो सब चकनाचुर भएर जान्छ भनेर विभिन्न विश्लेषकहरूले भनिरहनु भएको छ। भन्नु एउटा कुरा हो, तर भोलि आर्जन गरेर देखाउनु त्यो अर्को कुरा हो। पार्टीको आन्तरिक बैठकमा पुगेर मुखमा पट्टी बाँधेर मलाई बोल्न दिएन भनेर अथवा चाहिँ लाइभ गर्न पर्यो भन्दै पार्टीको आन्तरिक बैठकलाई लाइभ गरिन्छ त? गरिँदैन नि। नेपाली काङ्ग्रेसले पहिला एक दुई गगनहरूलाई तह लाउनको लागि लाइभ गरेका थिए देउवाले, तर त्यसमा खासै आन्तरिक कुराहरू छलफल भएका थिएनन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी त झनै आज क्रुसियल फेजमा छ नि त। उसको स्ट्राटेजी के हो, उसको पोलिसी के हो, त्यो सारा कुरा नाङ्गै उदाङ्गै बनाउँदै गयो भने त भोलि यो पार्टी त विकसितै हुन सक्दैन नि। यो पार्टीको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि छ, अनि एउटा सामान्य पद्धति प्रोसेसको हिसाबले हेर्दा पनि उनले चाहिँ एउटा चाहिँ प्रक्रिया ब्रिज गरेकै देखिन्छ। अब गएर रामकुमारी झाँक्री सँगै हिँडे भइगयो नि त आरामले, होइन त? एउटै बेहोरा एउटै चाल देखियो नि त।